माननीय राष्ट्रिय सभाका अध्यक्षज्यू यो मगर पहिरनमा थाकिने गर्दाखेरि पक्कै पनि राष्ट्रिय सभाभित्र गुन्जिने राजनीतिक सवालहरू, बन्ने नीतिहरू, बन्ने कानुनहरू पक्कै पनि मगरको सवालमा विशेष ध्यान जानेछ सम्माननीयज्यूको। यसप्रति म हामीलाई यो आयोजक तर्फबाट उहाँलाई धन्यवाद भन्न।
समितिको 12औँ राष्ट्रिय महाधिवेशन समारोहका सभापति तथा नेपाल मगर सङ्घ केन्द्रीय अध्यक्ष नवीन रोगा मगरज्यू, आजका पाहुना प्रमुख अतिथि राष्ट्रिय सभाका अध्यक्ष आदरणीय व्यक्तित्व गणेश तिमल्सिनाज्यू, त्यसै गरी निवर्तमान अध्यक्ष तथा सल्लाहकार समितिका संयोजक महेन्द्र थापा मगरज्यू, त्यसै गरी आदिवासी जनजाति आयोगका अध्यक्ष माननीय रामबहादुर थापा मगरज्यू, त्यसै गरी आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका उपाध्यक्ष श्री गोकुल प्रसाद घरती मगरज्यू, त्यसै गरी आदिवासी जनजाति महासङ्घ सङ्घीय परिषद सचिवालयका महासचिव श्री दिवस राईज्यू, त्यसै गरी चाहिँ संयुक्त राष्ट्रिय आदिवासी मामिला प्रमुख श्री फुलमान चौधरीज्यू, त्यसै गरी चाहिँ संस्थापक महासचिव नेपाल मगर सङ्घ सुरेश आले मगरज्यू, त्यसै गरी चाहिँ घोराही उपमहानगरपालिकाका मेयर श्री नरुलाल चौधरीज्यू र संस्थापक श्री गौबहादुर आले मगरज्यू, सल्लाहकार श्री बमकुमारी बुढा मगरज्यू, सल्लाहकार मानबहादुर बुढा मगरज्यू, सल्लाहकार पूर्णबहादुर बुढा मगरज्यू, यसै गरी सल्लाहकार पूर्णकुमारी पुन मगरज्यू र कर्णबहादुर बुढा मगरज्यू र सतबहादुर रोगा मगरज्यू, त्यसै गरी सल्लाहकार गङ्गाबहादुर थापा मगरज्यू, साथै भोज विक्रम बुढा मगरज्यू र नेपाली काङ्ग्रेसका सचेतक माननीय अनिता देवकोटाज्यू र राजनीतिक पार्टी सम्बन्ध नेकपा एमाले मगर सल्लाहकार र लीला राणा मगरज्यू, राजनीतिक पार्टी सम्बन्ध नेपाली काङ्ग्रेस दिनेश थापा मगरज्यू, कानुनी सल्लाहकार अधिवक्ता इन्द्रा श्रीष मगरज्यू, कानुनी सल्लाहकार अधिवक्ता सन्तोष राणा मगरज्यू। अतिथिहरू जिल्ला प्रशासन कार्यालय प्रमुखज्यू, नेकपा एमाले प्रतिनिधिज्यू, नेपाली काङ्ग्रेस पार्टी प्रतिनिधिज्यू, नेकपा माओवादी केन्द्रका प्रतिनिधिज्यू, नेकपा एकीकृत समाजवादी प्रतिनिधिज्यू, जनता समाजवादी पार्टीका प्रतिनिधिज्यू, राष्ट्रिय जनमुक्ति पार्टीका प्रतिनिधिज्यू, नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रतिनिधिज्यू, उद्योग वाणिज्य सङ्घ अध्यक्षज्यू, पत्रकार महासङ्घका जिल्ला अध्यक्षज्यू र मगर मोर्चाका राष्ट्रिय मगर सङ्घका अध्यक्षज्यू, लोकतान्त्रिक मगर सङ्घका मोर्चाका अध्यक्षज्यू र मगर राष्ट्रिय मुक्ति मोर्चा प्रतिनिधिज्यू, मगर हाङ परिषदका अध्यक्षज्यू र मगर परिषदका चाहिँ प्रतिनिधिज्यू, अध्यक्ष प्रतिनिधिज्यू र नेपाल मगर सङ्घको 12औँ राष्ट्रिय महाधिवेशनलाई सफलीभूत बनाउनको लागि, सफल बनाउनको लागि सहृदयका साथ आउनुभएका मेरा सम्पूर्ण बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीज्यूहरूमा यहाँहरूलाई सम्पूर्णलाई, सम्पूर्ण अतिथिज्यूहरूलाई चाहिने स्वागत गर्न चाहन्छु र स्वागत अभिवादन गर्न चाहन्छु र साथै मगर भाषाका झोरले जजो सेमी पाउ गर्न चाहन्छु। यहाँहरूको ड्यासमा आसीन अतिथिज्यूहरूलाई चाहिने हरू लगायत सम्पूर्णलाई चाहिने स्वागत गर्न चाहन्छु र समय छोटो भएको कारणले गर्दाखेरि यो समयमा पनि अतिथिहरू समयमा आई आफ्नो आतिथ्यता ग्रहण गरिदिनु भएकोमा यहाँहरूलाई फेरि पनि धन्यवाद दिँदै म स्वागत मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। स्वागत, स्वागत, ज्योदो, झर्ले, सेमिपाउ। जय नेपाल मगर सङ्घ, जय मगर सङ्घ र जय मगरात भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद। म वरिष्ठ उपाध्यक्षज्यूलाई धन्यवाद भन्न चाहन्छु। यसपछि हाम्रो कार्यक्रम अब शुभारम्भ समुद्घाटन हुन गइरहेको छ। त्योभन्दा अगाडि हामी राष्ट्रिय गानमा जोडिनु गइरहेका छौँ। एकछिन एकछिन यहाँहरूले चाहिँ प्रस्तुति रोकिदिनु होला। म राष्ट्रिय गानको लागि चाहिँ म बजाइदिन अनुरोध गर्दै म सबैलाई, प्रमुख अतिथि, कार्यक्रमको अध्यक्षज्यू लगायत सबैलाई म राष्ट्रिय गानमा सहभागी हुन म अनुरोध गर्न चाहन्छु र सबैलाई आफ्नो ठाउँमा उठेर राष्ट्रिय गानमा सहभागी हुन म हार्दिक अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हजुर, यहाँ सबैलाई धन्यवाद। यस पछाडि आजको कार्यक्रमलाई पानसमा दियो प्रज्वलन गरेर समुद्घाटन गरिदिनुको लागि म आजको प्रमुख पाहुना सम्माननीय गणेश प्रसाद तिमिल्सिनाज्यूलाई, राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो 12औँ राष्ट्रिय महाधिवेशन उहाँको आजको प्रमुख पाहुनाले समुद्घाटन गर्दै हुनुहुन्छ र यहाँ सबैले जोरदार ताली बजाएर आज हाम्रो कार्यक्रम समुद्घाटन भएको छ। र पक्कै पनि मगरातको सवाल, मगरको सवाल र मगर सङ्घको सवाल अब 12औँ राष्ट्रिय महाधिवेशनबाट नयाँ जोस, जागर र ऊर्जा, उमङ्गले अगाडि बढ्नेछ। सम्माननीय आज कार्यक्रमको प्रमुख अतिथिज्यूलाई म धन्यवाद भन्न चाहन्छु र यस पछाडि उहाँलाई धन्यवाद व्यक्त गर्दै म जोरदार ताली बजाइदिन म अनुरोध गर्न चाहन्छु। र यस पछाडि हामीले नेपालका प्रथम शहीद लखन थापा मगर लगायत यो देशलाई यहाँसम्मलाई पुर्‍याउनुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूको स्मरणमा 1 मिनेट मौन धारण कार्यक्रम गर्न गइरहेका छौँ। त्यसकारणले यसमा सहभागी हुन म सबैलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सुरु। हजुर, यहाँ सबैलाई धन्यवाद। हामीसँग समय अत्यन्तै कम छ र हाम्रो बिचमा हामीले यहाँ हाम्रो खाम समाजको चाहिँ हामीले एकैछिन 5 मिनेटपछि हामी यहाँहरूको हेर्नेछौँ। एकैछिन चाहिँ यहाँ धैर्य रहन म अनुरोध गर्दै म आजको कार्यक्रमको प्रमुख पाहुनाको आज कार्यक्रममा हामी कार्यक्रम ढिलो भएको कारणले गर्दाखेरि हामीले अरू वक्ताहरूको केही भनाइहरू हामीले सुनाउन सकेनौँ, त्यसप्रति हामी आयोजक तर्फबाट क्षमा याचना गर्न चाहन्छौँ। र्‍यालीमा हिँड्दाखेरि हामीलाई ढिलो भएको कारणले गर्दाखेरि म आजको कार्यक्रमलाई समुद्घाटन मन्तव्य राखिदिनुको लागि म आजको प्रमुख पाहुना सम्माननीय अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
मगर समुदायको सर्वोच्च संस्था नेपाल मगर सङ्घको यो ऐतिहासिक महाधिवेशनको उद्घाटन समारोहका अध्यक्षज्यू, नेपाल मगर सङ्घका सम्पूर्ण वर्तमान र पूर्व पदाधिकारीज्यूहरू, मञ्चमा आसीन राष्ट्रिय सभाका माननीय सदस्यज्यू, घोराही नगरपालिकाका मेयर लगायत सम्पूर्ण जनप्रतिनिधि साथीहरू, मञ्चमा आसीन सबै दलका नेताज्यूहरू, मगर समुदायका विभिन्न सङ्घ संस्थाका सबै पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, पत्रकार मित्रहरू, यो भव्य ऐतिहासिक कार्यक्रममा उपस्थित हुनुभएका, देश विदेशबाट यहाँ आज उपस्थित हुनुभएका सबै दिदीबहिनी दाजुभाइहरूमा हार्दिक नमस्कार, अभिवादन। म सर्वप्रथम त यहाँहरूको यो ऐतिहासिक अधिवेशन कोरोनाको कारण अझ ढिला हुन गएको जानकारी पाएँ। कोरोनाले विश्वलाई नै आतङ्कित मात्र होइन, धेरै पछि धकेलेको छ। यस हिसाबले हाम्रो यो नियमित अधिवेशनलाई पनि पछि धकेल्यो। तर पनि यति बेला यहाँहरूले अझै कोरोना अन्त्य भएको छैन, तर यो धेरै घटिरहेको बेलामा साहसका साथ यो भव्य कार्यक्रमको आयोजना गर्नुभएको छ। म यस कार्यक्रमको, यो अधिवेशनको पूर्ण सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। कुनै पनि सङ्घ संस्थाका अधिवेशनहरू भन्दा साथ तिनका सम्मेलनहरू, महाधिवेशनहरू भनेको एकातिर त्यो संस्थाका विगतका कामहरूको समीक्षा गर्ने, भविष्यमा त्यो संस्थालाई कसरी अगाडि बढाउने, त्यसका नीतिहरू, त्यसका योजनाहरू पास गर्ने, त्यसको आर्थिक क्रियाकलाप कसरी अगाडि बढ्यो त्यसलाई अनुमोदन गर्ने, भविष्यको आर्थिक प्रस्तावहरू पास गर्ने, साथसाथै नेतृत्व नवीकरण गर्ने कुराहरू हुन्छ। त यस अर्थमा यो ऐतिहासिक अधिवेशन यी आफ्ना सम्पूर्ण कार्यभार पुरा गर्नमा सफल हुनेछ, म शुभकामना भन्न चाहन्छु। यहाँहरूको यो भव्य जमघटले यो ऐतिहासिक अधिवेशनलाई साँच्चीकै सार्थक बनाउनको लागि अहिले अलिकति यो उद्घाटन सत्रमा अलिकति हतार जस्तो भएको छ, तर अब यसपछिको यहाँको कार्यक्रम र बन्द सत्रलाई कुनै हतार नगरिकन विगतका कामको मसिनो गरी समीक्षा गर्ने, आर्थिक गतिविधि कसरी अगाडि बढे, कतिको पारदर्शितामा काम भयो त्यसको समीक्षा गर्ने र भविष्यमा यो संस्थालाई कसरी सुदृढ गर्ने, आर्थिक रूपमा पनि सबल कसरी बनाउने, साङ्गठनिक रूपमा पनि कसरी सबल बनाउने र खास गरी यो संस्थाले लिएका उद्देश्यहरू पुरा गराउनको लागि कसरी यसलाई अगाडि बढाउने, यो बारेमा यहाँहरू गहन छलफल गर्नुहुनेछ, विचार विमर्श गर्नुहुनेछ र त्यसपछि ठोस प्रस्तावहरू पास गर्नुहुनेछ। सँगसँगै भविष्यमा त्यो नीति अनुसारको नेतृत्वलाई स्थापित गर्दै त्यसलाई कुशलतापूर्वक हाँक्नको लागि सहमतिका साथ नयाँ नेतृत्व निर्माण गरेर यसको समापन गर्नुहुनेछ भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। मैले क्षमा माग्नु पर्दछ कि सामान्यतः यस्तो उद्घाटन कार्यक्रमहरूमा अरू वक्ताहरूले बोल्ने यहाँहरू यहाँ अहिले म देखिरहेको छु, आफ्नो कला संस्कृति देखाउन नपाएर त्यहाँ उभिरहनु भएको छ यो गर्मीमा। योभन्दा अगाडि प्रस्तुत गर्ने कलाकारहरूले, दिदीबहिनी दाजुभाइहरूले आफ्नो पुरै कला प्रस्तुत गर्न पाउनु भएन, हतार हतारमा उहाँलाई पठायौँ, अरू कति पछि आउँदै हुनुहुन्छ। यो सबको कारण म अलि हतारमा भएको हुँदाखेरि भएकोले म क्षमा चाहन्छु। तर मैले यति बेला एउटा अर्को कुरा पनि भन्न जरुरी छ कि मैले जानी बुझिकन यो हतार गराएर तपाईहरुलाई हतार हतारमा यी सबै कामहरू गर्न लगाउने मेरो कुनै इच्छा मनसाय होइन। मलाई जति बेला यहाँहरूले यो कार्यक्रमको लागि आमन्त्रण गर्नुभयो त्यति बेला नै मेरो पूर्व निर्धारित कार्यक्रम अनुसार भोलि गण्डकी प्रदेशको बागलुङमा, यहाँहरूलाई थाहा छ त्यहाँ बागलुङमा कालिका मन्दिर छ र खास गरी चैते दशैं मेलामा बागलुङ बजारको निकै चर्चा हुने गर्छ। त्यही बागलुङ बजारमा चैते दशैं महोत्सव छ, त्यो उद्घाटन गर्न मैले योभन्दा धेरै पहिले नै समय दिइसकेको छु भोलिको लागि। यस कारणले आजको यो दिनमा म यहाँहरूको आमन्त्रणलाई मैले अस्वीकार गर्ने कुनै ठाउँ नै थिएन। त्यसकारण हतार भए पनि म आउँछु, तर म आज कार्यक्रम सकेर कम्तीमा काठमाडौँ जानुपर्छ, सिधै पोखरा जाने फ्लाइट छैन। भोलिको कार्यक्रम बागलुङ भ्याउनको लागि कम्तीमा आज काठमाडौँ गयौँ भने त्यो भोलि भ्याउन सकिन्छ भनेर मैले यो कुरा गरेँ। 11 बजे सुरु हुन्छ, आउनुहोस् हामी पठाउँछौँ भन्नुभयो। तर अब तयारी गर्दा गर्दा यति भव्य झाँकी विभिन्न ठाउँबाट आउनु पर्यो, झाँकीलाई प्रदर्शन पनि गर्नु पर्यो, यसले गर्दा सुरु गर्न ढिला भयो। यसकारण यहाँहरूको सबैको पालो मिचिएको छ। राम्रो प्रस्तुति यहाँहरूले देखाउने मौका पाउनु भएको छैन, त्यसको लागि म क्षमा चाहन्छु र वास्तविकता यो भएको कुरा पनि राख्न चाहन्छु। नेपाल बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक यति सम्पदाले भरिपूर्ण देश हो। जसरी भूगोलको हिसाबले हिमालदेखि तराईसम्म, पूर्वदेखि पश्चिमसम्म हेऱ्यो भने नेपालको भौगोलिक विविधता, त्यहाँको जैविक विविधता, हावापानीको विविधता, यो सबै विविधता छ। त्यसै गरी त्यो मात्र होइन, नेपाल संसारका ठुला मुलुक, अझ भनौँ उत्तरतिरको चीन र दक्षिणको भारतको ठुला देशहरूको बिचमा सानो राष्ट्र। तर यो सानो राष्ट्रमा 125 जात जातिका मान्छेहरू हामी बसिरहेका छौँ, त्यतिकै भाषाभाषी बोल्छौँ, यति धेरै सम्पन्न छौँ हामी। जाति, भाषा, धर्मको हिसाबले नेपाल त्यतिकै विविधता छ। त्यो जैविक र भौगोलिक विविधता मात्र होइन, यो जातीय, भाषिक, सांस्कृतिक विविधता नेपालको गौरव हो। एउटा पनि भाषालाई, एउटा पनि जातिलाई, एउटा पनि संस्कृतिलाई योबाट अलग्याएर नेपाल पूर्ण हुन सक्दैन। यसकारण नेपालमा भएका जनसङ्ख्याको हिसाबले कुनै अलि ठुलो जाति हुन सक्ला, सङ्ख्या कुनै जातिको अलि धेरै होला, कुनै जातिको अलि थोरै होला, तर सङ्ख्याले मात्रै त्यो देशको पहिचान बनाउने होइन। त्यो देशको पहिचान त्यसको इतिहासले बनाउँछ, त्यसको कला र संस्कृतिले बनाउँछ। यसकारण नेपालको भाषा, नेपालको जाति संस्कृतिहरूलाई बुझ्ने हो भने, यो जातीय संस्कृतिलाई बुझ्नको लागि नेपाल आफैमा एउटा खुला विश्वविद्यालय हो, खुला विश्वविद्यालय हो। यहाँ संसारका विद्यावारिधि गर्ने हजारौँ होइन लाखौँ विद्यार्थीहरू आएर नेपालमा रहेका जातिहरूको जातीय संस्कार, जातीय संस्कृति, भाषा, वेशभूषा, उसको कला, यो सबैको अध्ययन गर्ने हो भने यहाँ लाखौँ लाखले विद्यावारिधि गर्ने ठाउँ छ। एउटै मगर समुदायमा आज हामी हेरौँ कति धेरै फरकपना छ। यहाँको आजको सांस्कृतिक कार्यक्रम, वेशभूषाहरू, भाषाहरू, मगर समुदायभित्रको पनि खानाहरूमा, रहनसहनमा आफ्ना फरक फरकपनहरू छन्। त्यो हाम्रो आफ्नो पहिचान हो। नेपालको सिङ्गो जातिमा मात्र होइन, एउटा प्रत्येक जातिमा, गुरुङ समुदायमा हेर्नुहुन्छ भने त्यही फरक पहिचानहरू छ, थारू समुदायमा हेर्नुहुन्छ त्यत्तिकै फरक पहिचानहरू छ, लिम्बूहरूमा हेरौँ हामी, राईमा हेरौँ, जुनसुकै समुदायमा जाँदा पनि त्यो बाहुन क्षेत्रीको मात्रै कुरा होइन, हर समुदायमा यति धेरै विविधता छ, कलाको यति धेरै धनी। यो समुदायलाई अगाडि बढाउने कुरामा, आफ्नो सभ्यताको विकास गर्ने, आफ्नो पहिचानको विकास गर्ने कुरामा, आफ्नो जाति र भाषाको संरक्षण र विकास गर्ने कुरामा नेपालको संविधान, जुन तपाईँ हाम्रै प्रतिनिधिले निर्माण गरेको संविधान हो, त्यसले सबैलाई सुनिश्चितता गरेको छ। अब चाहे त्यो सङ्घीय सरकार होस्, चाहे प्रदेश सरकारहरू हुन्, चाहे स्थानीय सरकारहरू, ती सबै सरकारहरूले आफ्नो ठाउँ अनुसारको भाषालाई पठन पाठनमा समावेश गर्ने, पाठ्यक्रममा राख्ने, त्यो संस्कृतिलाई जगेर्ना गर्ने, त्यसको संरक्षण गर्ने कुरामा सबै तहका सरकारहरू लाग्न जरुरी छ। अब हामीले, म कहिलेकाहीँ भन्ने गर्छु, हिजो पनि सँगै आउँदाखेरि साथीहरूसँग सँगै बस्यौँ, अनि यसो प्रसङ्गमा अलि हामी त मगर समुदाय, अब मगर समुदाय भने पछाडिको होइन। मगर समुदाय कसरी पछाडि हुन्छ? देशमा लोकतन्त्रको लागि, यो देशको राष्ट्रियताको लागि शहादत गर्नु पर्यो भने पहिलो शहीद हुने, अनि त्यो पछाडि हुन्छ। देशमा अहिले राजनीतिक नेतृत्वमा हेर्नुहुन्छ भने कुन ठाउँमा छैन? देशको उपराष्ट्रपति मगर समुदायबाट हुनुहुन्छ, देशको पूर्व सभामुख मगर समुदायबाट हुनुभएको छ, देशमा मन्त्रीहरू पटक पटक मगर समुदायबाट हुनुहुन्छ। बैंकिङ क्षेत्रमा हेर्नुहोस्, न्यायिक क्षेत्रमा हेर्नुहोस्, अरू हर क्षेत्रमा, समाज निर्माण गर्ने क्षेत्रमा, व्यावसायिक क्षेत्रमा, कलाको क्षेत्रमा कुन क्षेत्र छैन मगर समुदायले प्रतिनिधित्व नगरेको। यसकारण हामी मगर समुदाय पछाडि होइन, मगर समुदाय अगाडि छ, अझ अगाडि बढ्नुपर्छ, हर क्षेत्रबाट अगाडि बढ्नुपर्छ।
कुनै पनि पार्टीहरूले कसैले पनि मगर समुदायलाई जातीय हिसाबले अलगै हिसाबले प्रयोग होइन। मगर समुदाय त्यो सब ठाउँमा एकसाथ अगाडि बढेको छ। दलहरूमा अगुवाई गर्ने दलको नेताहरूमा सबै दलमा मगर समुदायको नेताहरू माथिल्लो तहमा जानुभएको छ। मैले कुनै दलका कुनै नेताको नाम लिएँ भने अन्याय हुन्छ, किनकि धेरै छुट्नुहुन्छ, समय थोरै छ। यसकारण हर क्षेत्रमा तपाईँहरू अगाडि बढ्नु भएको छ। अब यो समुदाय अगाडि बढेर राष्ट्रिय अन्तर्राष्ट्रिय पहिचान बनाएको यो समुदायले देशको राष्ट्रपति बनाउने, देशको प्रधानमन्त्री बनाउने, त्यो हिसाबले भोलि देशको प्रधान न्यायाधीश बनाउने, यो हिसाबले हर क्षेत्रमा अगुवाई गर्ने त्यो अठोट गर्नुपर्छ। जसरी पाखुराको बल छ, बुद्धि विवेकमा मगर समुदाय पछाडि छैन। पढ्ने लेख्ने आफ्नो क्षमता अगाडि बढाएर प्रतिस्पर्धाले आज विगतदेखिको सत्ताहरूले त्यो राणा शासनको पालामा, पञ्चायतको पालामा बहुदल आएपछि सबै कुरा ध्यान नदिँदाखेरि विभिन्न कारणले पछि पारिएको र पछि परेका समुदायलाई अब अगाडि बढाउनुपर्छ भनेर समानुपातिक समावेशिताको व्यवस्था हामीले संविधानमा गर्यौँ। अब हामीले बुझ्नुपर्ने कुरा के छ भने यो समावेशिता, यो समानुपातिक र आरक्षणका कुराहरू जुगौँ जुगसम्म हामीले त्यसलाई कायम राख्ने हिसाबले सोच्नु हुँदैन। त्यो पछि परेको समुदायलाई, पछि पारिएको समुदायलाई अगाडि ल्याउनको लागि, मूलधारमा ल्याउनको लागि, अवसर सिर्जना गर्नको लागि त्यो व्यवस्था गरिएको हो। तर त्यसपछि त्यसलाई प्रयोग गरेर, त्यो आरक्षणलाई प्रयोग गरेर, त्यो समावेशितालाई प्रयोग गरेर, त्यो समानुपातिकतालाई प्रयोग गरेर क्षमता विकास गरौँ। क्षमता विकास गरेर भोलिका दिनमा हामीले अठोट गरौँ। आजको दिनमा तपाईँहरूको यो साझो संस्थाले अठोट गर्नुपर्छ। अबको एक दशक, 10 वर्ष भएन 20 वर्षपछि मगर समुदायलाई कुनै पनि आरक्षण नचाहिने गरिकन हामी प्रतिस्पर्धामा सबैसँग बराबर हुन सक्छौँ भन्ने सङ्कल्प गर्ने बेला हो यो। त्यो ढङ्गले अठोट गरेर क्षमता विकास गर्ने, ऊर्जाको विकास गर्ने र भोलिका दिनमा जब हामी प्रतिस्पर्धा गर्छौँ, हाम्रो जनसङ्ख्या त्यो आधारमा हामीले अहिले आरक्षण मागेका हौँला। भोलिका दिनमा यो जनसङ्ख्याको आरक्षणभन्दा बढी खुला प्रतिस्पर्धाबाट आउन सक्ने क्षमता विकास गरेपछि अब आरक्षण त कम भयो, हामी प्रतिस्पर्धाबाट अगाडि आउँछौँ भन्ने दिन आउँछ। त्यो दिन ल्याउन सक्नुहोस्, त्यसको लागि मेरो शुभकामना छ। त्यो अठोट गर्ने बेला हो। यसकारण यहाँहरूले यो सङ्घलाई साझो सङ्घको रूपमा अगाडि लाने कुरामा दलहरू छन्, हामी बहुदलीयता, लोकतन्त्र, गणतन्त्र हामीले लिएर आयौँ, तर यस्ता संस्थालाई साझो बचाउनुहोस्। कुनै एउटा पार्टीको भातृ संस्थाहरू बनेकै छन्, मगर समुदायमा पनि गुरुङ समुदाय या अरू समुदायका पार्टीका आफ्ना भातृ संस्थाको रूपमा बनाएकै छन्। तर नेपाल मगर सङ्घ साझो सङ्घकै रूपमा राख्नुहोस्। यो कुनै पनि एउटा पार्टीको वकालत गर्ने संस्था कहिल्यै नबनोस्। यदि त्यसो गर्नुभयो भने यो संस्था बल्ल बलियो हुन्छ र मगर समुदायको बारेमा यो संस्थाले आफ्नो हक अधिकारको लागि लड्न सक्छ। यदि यसलाई कुनै पार्टीको भातृ संस्थातिर ढाल्नुभयो, अहिलेको नेतृत्व एउटा आयो त्यता ढाल्ने, अर्को आयो अर्को ढाल्ने भने सधैँभरि मगर सङ्घ झगडा गर्ने थलो बन्छ। जसरी दलहरू झगडा गर्छन् त्यही झगडा गर्ने थलो बन्छ। यसकारण यो सङ्घलाई पार्टी पार्टीको झगडा गर्ने केन्द्र नबनाउनु होला। यसलाई साझा, स्वतन्त्र र सम्पूर्ण देश विदेशमा रहेका मगरहरूको एकताको केन्द्र यसलाई बनाएर चल्नुहोस्। यो शुभकामना सहित यहाँहरूको भव्य यो कार्यक्रमको सफलताको कामना गर्दछु। मलाई वास्तवमा त्यो कार्यक्रम भोलिको नभएको भए अन्तिमसम्म यहाँहरूका भनाइ सुनेर, यहाँहरूका यो सबै कला संस्कृति हेरेर बेलुकासम्म रम्ने रमाउने इच्छा थियो। यसपालि त्यो अवसर जुटेन। भविष्यमा कुनै यस्तो मौका पाएँ भने पुरा समय यहाँहरूको साथमा रहनेछु। यही बाचा गर्दै यहाँहरूको भव्य सफलताको कामनासहित म आफ्ना भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद सम्माननीय अध्यक्ष, राष्ट्रिय सभाका अध्यक्ष सम्माननीय गणेश प्रसाद तिमिल्सिनाज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र म अहिले हाम्रो नेपाल मगर सङ्घको जुझारु भातृ संस्था नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिद्वारा प्रकाशन गरिएको क्यालेन्डर विमोचन गर्न गइरहेका छौँ। यो क्यालेन्डर विमोचन गरिदिनु हुन म कार्यक्रमको।